हेलो साथीहरू, good morning, welcome back my YouTube channel. आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ हामी यहाँ गयाको फेमस ठाउँमा जाँदैछौँ। वेदर हेर्दा तिमीलाई भने चाहिँ आँटेको निस्केको। अब हाम्रो चाहिँ यहाँ चाहिँ गर्मी चाहिँ धेरै छ क्या यहाँनिर। हामी चाहिँ आइपुग्न लाग्यौँ अब बोध गया। लामाहरू बस्छन् क्या यहाँ त। यस्तो छ ठाउँ। यहाँ चाहिँ मोबाइल लान पाइँदैन अरे भित्र चाहिँ। अब आइपुग्यौँ है। हामी चाहिँ आइपुग्यौँ। अब हामी जाने भित्र। त्यस्तो छ, बाहिर बाहिर मात्रै भिडियो बनाउँदैछु म चाहिँ। नासिका, यता हेर बेबी, कहाँ आएको तिमी?
इन्डिया।
इन्डिया कहाँ? बोध गया, बुद्ध भगवान्ले तपस्या गर्नुभएको ठाउँ अरे क्या यो, थाहा छ? आज चाहिँ हामी त्यहाँ आएको छौँ, बुद्ध भगवान्ले तपस्या गरेको ठाउँमा, बोध गया। यो चाहिँ यस्तो छ। नमस्ते गर। राम्रो रहेछ। रहेछु मैले उता भित्र बोध गयाको। यो कुन मन्दिर अरे? यो चाहिँ
ताइवान मन्दिर।
ताइवान। जस्तो भित्र यहाँ दिन्छ मोबाइल होइन? चप्पल त यहीँ खोल्ने हो त। यहाँभित्र त्यस्तो बुद्ध भगवान्को मूर्ति रहेछ। वाउ। क्यामेरा त छैन नि।
नमस्ते गर्यो।
यहाँ चाहिँ मेन ठाउँ रहेछ बुद्ध भगवान्ले तपस्या गरेको। यहाँ चाहिँ क्यामेरा लान पाइँदैन रहेछ मोबाइल। अब म चाहिँ लाँदिनँ, बाहिर बाहिरको मात्रै भिडियो गर्ने हो। बोध गया।
हो हो, बोध गया है। नासिका।
उता हेर न, पसिनाले हालत त्यस्तो बनाएको छ गर्मीले। आऊ है। गर्मी भयो क्या, गर्मी।
लाने भैया, ओ भैया, हाँ, और मोबाइल, चार्जर, हेडफोन सब जमा कर देना दीदी।
भिडियो बिगारिदिन्छ। हामी चाहिँ आइपुग्यौँ है यहाँनिर। अब यहाँ चाहिँ मोबाइल लान पाइँदैन।
फिर वहाँ से लौटेगा आप लोग। अरे मोबाइल, चार्जर, हेडफोन यहीं जमा लेता है।
ल हामी चाहिँ यहाँ नासिकाले के गर्ने अरे? पैसा दिउँ, पैसा दिउँ भन्दैछ नि है। सेवा नै धर्म हो अरे क्या लास्टमा चाहिँ।
नजिक। हामी चाहिँ अहिले आइसकेको छौँ बोधगया घुमेर। गर्मीले बिजोग बनायो, यस्तो घाम लागिसक्यो बाहिर। अनि त्यही भएर हामी चाहिँ छिट्टै आयौँ, आएर बसिरहेको छौँ यहाँ। हामी चाहिँ बोधगयाबाट यहाँ बुद्धको फोटो लिएर आएको छौँ। ठाउँ चाहिँ एकदम राम्रो रहेछ बोधगया चाहिँ, तर घामले घुम्न सकिएन, गर्मी भयो धेरै, त्यही भएर हामी चाहिँ आइहाल्यौँ। शीतल मौसममा जानुपर्ने रहेछ। हेलो, म चाहिँ अहिले खाना बनाउन लागेको। अहिले चाहिँ 1 बजिसकेको छ। एकछिन बसेर अनि खाना बनाउन लागेको। गर्मी छ नि त, अनि खाना बनाउँछु। मैले यहाँ खाना बसाएको छु। अनि यहाँ चाहिँ अब मासु बनाउँछु अनि खाने खाना। दाल चाहिँ हिजोकै छ, फ्रिजमा राखेको छु। गर्मी छ क्या, पसिना आएर कस्तो छ हालत। पाक्दैछ यहाँ चाहिँ मासु, भात पाक्न लागिरहेको छ। खाना पाकिसक्यो हाम्रो चाहिँ यस्तो। अब खाना सुरु गर्ने। हाम्रो चाहिँ यहाँ भात खाने बेला भयो, अहिले 2 बज्यो। आइया, लड्यो। खानु हुँदैछ भात। कस्तो बनिएछ बेबी?
हामी नि।
यसरी खाने हो म चाहिँ। यस्तो छ खाना।
बाबा धेरै भिडियो गर्ने नि। अनि मम्मी चाहिँ अघि भगवान्मा जाँदा कति भिडियो गर्नुभएको थियो नि, होइन? बाबाले चाहिँ एउटा मात्रै गर्नुभएको।
हेलो, बल्ल बल्ल काम सकेँ मैले चाहिँ अहिले भर्खर। अनि अब चाहिँ एकछिन रेस्ट गर्छु म। दिउँसोको 3 बजिसकेको छ, काम सक्दा बिहानको खाना खाइसकेर काम गरिसक्दाखेरि अब चाहिँ म रेस्ट गर्छु। यति गरेर होला भिडियो। हामी चाहिँ यहाँ आएको छौँ है अहिले खेल्नलाई। छोरीलाई खेलाउन ल्याएको छु मैले चाहिँ। ए, यस्तो खेल्दैछ छोरी चाहिँ मेरो। दिनभरि सुत्दा सुत्दा गरेर नि अहिले चाहिँ यहाँ आएको छौँ खेल्नलाई। यता आएर छोरी।
हेलो।
हाई भन।
छिटो हेर्नु।
चढ न, किन उत्रेको?
बुवालाई र आप्पालाई अनि आमालाई पठाइदिनु।
ल ल, फेरि चढ त एकचोटि।
अघिलाई पनि।
ल चढ। ल, छोरी चाहिँ यस्तो गर्दैछ, खेल्दैछ यहाँनिर। अहिले 7 बज्न आँटिसकेको छ। हामी चाहिँ यहाँ पार्कमा आएको छौँ। यस्तो छ खेल्ने। यहाँदेखि। अहिले चाहिँ 8 बजिसक्यो र पनि यहाँ खेलिरहेको छ हाम्रो छोरी चाहिँ। राति चाहिँ यस्तो छ दृश्य यहाँको पार्कको। घर जाने नाम निशाना लिँदिनँ अनि 8 बजिसक्यो अहिले बेलुकाको। ल, लड्छ नि बहिनी, लड्छ।
आंटी, अभी हम इधर आए थे। हम अपने घर में जा रहे थे। यो घर त होइन नि।
खेल्दैछ नि त। कसमले बोल्छ नि हिन्दी। हेलो साथीहरू, आज चाहिँ हामी यहीँ छौँ पार्कमा। 8 बजिसकेको छ, छोरीलाई खेलाउँदैछु। आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। Bye bye, see you next day.